कर्मचारी साथीहरूले गर्नुभएको आन्दोलनमा बाँडिएका पर्चाहरू हेर्दाखेरि वकिलबाट न्यायाधीश नियुक्ति हुनु हुँदैन भनेर भन्ने एउटा माग राखिएको छ। त्यो मागसँग यो पैसा लेनदेनको कहाँनिर सम्बन्ध छ? कहीँ सम्बन्ध छ? त्यो सम्बन्ध कहीँ पनि छैन। के त्यसको मतलब पैसा नमाग्ने कानुन व्यवसायीहरू, पैसा नदिने कानुन व्यवसायीहरू न्यायाधीश नियुक्ति हुनु हुँदैन भन्न खोजिएको हो? होइन। यदि त्यो होइन भनेदेखि यो माग कसरी यसमा जोडिन पुग्यो? हामीले यसलाई गम्भीरता साथ लिएका छौँ।
हिजो हामी ट्रेड युनियनका मित्रहरूले सर्वोच्च अदालत परिसरमा गरेको भाषण सुन्यौँ, मैले त टेप सुने। यहाँको यति सामान्य विषयलाई लिएर खबरदार हरिकृष्ण कार्की वकिलबाट न्यायाधीश नियुक्त गरिस् भने हामी यसको विरुद्धमा हुन्छौँ भनेर त्यहाँ नारा किन लाग्छ? यो कहाँबाट परिचालित छ? बार एसोसिएसनको तर्फबाट गएको वर्तमान प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश हुनै नदिने प्रवृत्ति हाबी भएको थियो, त्यसलाई हामी चिर्न सफल भयौँ। अहिले प्रधान न्यायाधीशलाई न्यायाधीश नियुक्ति गर्नै नदिने प्रवृत्ति हाबी भएको छ। कतै त्यो प्रवृत्तिको उक्सावटमा ट्रेड युनियन आन्दोलन त भइरहेको छैन।
एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्न खोजिएको छ, सबै वकिल खराब हुन्, सबै वकिल नालायक हुन्, सबै वकिल बदमास छन् भन्ने स्थापित गर्न खोजिएको छ। त्यो कसको नेतृत्वमा? यो ट्रेड युनियन त एउटा चाहिँ त्यो त हतियार मात्रै हो। क्याडर जजहरूको, बालवाला जजहरूको नेतृत्वमा यो कुरो भइरहेछ। र अर्को कुरो के भइरहेछ भने कानुन व्यवसायबाट गएको न्यायाधीशलाई काम गर्न नदिने स्थिति बनाउनलाई पनि यो प्रयास गरिरहेछ।
कानुन व्यवसायलाई न्यायाधीश नियुक्ति गरिनुहुन्न भन्ने कुराको विषयमा यहाँको कर्मचारी मात्र होइन, न्यायपालिकाका क्याडर भन्ने व्यक्तिहरू जो जो छन्, जसले भ्रष्टाचारलाई उठाउन चाहिरहेका छन्।
जहाँसम्म रह्यो न्यायाधीश नियुक्तिका कुरा, न्यायाधीश नियुक्ति हो, न्यायाधीशको बढुवा हुँदैन, कुनै पनि तहको न्यायाधीशको बढुवा हुँदैन, न्यायाधीश नियुक्ति हो, चाहे त्यो क्याडर जज होस्, चाहे त्यो कानुन व्यवसायीबाट गएको जज होस्, ती व्यक्तिहरू सक्षम र इमान्दार हुनुपर्छ।